अरूको बुढाले जस्तै मलाई माया, केयर, सपोर्ट गरोस्, मेरो हर खुसीमा साथ दियोस्। मलाई आफ्ना मान्छेबाट म टाढिन खोज्नुको रिजन नै यही हो कि क्युएनए गर्नु, क्युएनए गर्नु भन्नुभएको थियो। यदि त
यस, फेरि पनि हेलो, नमस्ते,
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि अनि आज चाहिँ हामी के गर्न जाँदैछौँ, के गर्न जाँदै हुन्छ आज दाइ भाउजू यहाँ बसेर के चाहिँ गर्न लाग्ने भन्नुहुन्छ होला।
सन्चै आरामै छौँ।
आज चाहिँ हामी लभ स्टोरी, हाम्रो प्यारो, हामी जुन बेला चाहिँ बुढा र बुढी भनौँ न बिहा गरिसकेपछि चाहिँ अब हाम्रो कस्तो चलिरहेछ लाइफ, के भइरहेछ भने तपाईँहरूले डेली भ्लगमा देखिरहनु भएको छ, तर नदेखेको कुराहरू नै भन्छु मैले आज चाहिँ।
बिहे गरेपछि त आहा यो नितुको लाइफ पनि हो भन्नु।
अनि आज चाहिँ एकदम रमाइलो हुन्छ, किनभने आज चाहिँ भाउजू र मेरो बिहे गरेपछिको लभ स्टोरी। अब पहिलो लभ स्टोरी त को कोले सुन्नु भएको छ, सुन्नु भएको छैन, सुन्नु होला, गएर हेर्नु होला सबैजनाले पहिलो लभ स्टोरी।
उसको पोल मैले खोल्ने, मेरो पोल उसले खोल्ने।
बट अहिले चाहिँ अब एकजना एकअर्काले एकअर्काको पोल खोल्ने।
उफ, चित्त नबुझेको कुरा भन्ने।
अनि कस्तो चलिरहेछ लाइफ, कस्तो चलिरहेछ लाइफ, के भइरहेछ, बुढाबुढीले कस्तो भइरहेछ अहिले, सबै ठिक छ कि सन्चै हुन्छन् कि के छ कस्तो छ, हामी सबै भन्नेवाला छौँ। अनि अब चाहिँ हाम्रो लभ स्टोरी हामी सुरु गर्न जान्छौँ। त्यही नै हो, ल भन नि त, तिमीले सुरु गर।
बिहे गरिसकेपछि चाहिँ अब सबैजनाले अब यो चाहिँ सबैजनाको क्वेसनको एन्सर, मेरो साथीहरू पनि कतिजनाको बिहे भएको छ नि त, सबैले भन्छन् कि बिहे गर्नुभन्दा अगाडि चाहिँ नितु अब कस्तो थियो, अहिले कस्तो भयो, आहा कति राम्रो भयो, पहिला कति काली थियो अहिले गोरी भई, अनि बिहे गरेपछि नितुको भाग्य चम्क्यो। तिमीहरूले चम्काइदिएको हौ तिमीहरूलाई पापीहरू, यो बुढा यस्तो बिहे गरेपछि भाग्य चम्किन्छ भन्ने छैन गाइस, बिहे गरेपछि चम्केको भाग्य पनि बन्द हुँदो रहेछ। फरक यति हो कि अब बिहे गरेपछि डुल्न पाइँदैन, त्यसै गोरो भइन्छ भित्र बसेर। अनि अर्को कुरा अब यता आउनु यता। अनि अब सबैको क्वेसन थियो कि बिहे गर्नुभन्दा अगाडि जुन माया थियो सुरु सुरुमा त्यो अहिले छ कि नै? छैन, कसैको पनि हुँदैन, छँदा पनि छैन, हुँदा पनि हुँदैन।
हजुरहरूलाई म एउटा कुरो के भन्छु भने अहिले चाहिँ लाइफ कस्तो चलिरहेको छ भने बिहे गरेपछि पहिला बच्चामा आमाले के भन्नुहुन्थ्यो, बाबु यहाँबाट ननिस्की, यता नजा उता नजा भन्थ्यो। अहिले फेरि बिहा गरेपछि यता नजा उता नजा, झन् झ्याउ के गाइस, आफूले भनेको ठाउँ हिँड्न नपाउने एउटा जिम्मेवारीको बोझ आउँछ। अब एक्लो शरीर होइन, दुईजनाको शरीर, जिम्मेवारीको बोझ आउँछ। दुईजनाले एकअर्कालाई भनौँ न जे भए पनि अब बुढीको सपनाहरू धेरै छन्, अब उसलाई भोलि के गर्न मन लाग्छ
होइन गाइस, मेरो चाहिँ अरूको चाहिँ बुढीको सपना होला, मेरो चाहिँ बुढाकै सपनाहरू धेरै छन्। बुढाको सपना पुरा गर्दा गर्दा हाम्रो सपना त कोही कता गयो कता गयो जस्तो लाग्छ।
त्यही हो। तर जे होस् बिहा गरेपछि पनि लाइफ त्यस्तै चलिरहेछ, जे होस् अलिकति मायामा कमी भइरहेछ पहिलाभन्दा चाहिँ, किनभने चाहिँ अब
मलाई चाहिँ अलि धेरै नै कमी भइरहेछ मायामा पहिलाभन्दा।
मलाई पनि कमी भइरहेछ, किनभने चाहिँ अब उसले पहिला जुन माया मैले उसलाई गर्थेँ, अहिले त मैले त उसलाई गरिरहेको छु, तर ऊबाट चाहिँ मैले पाउनुपर्ने माया पाएको छैन गाइस, किन किन तर थाहा छैन।
होइन यस्तो हो, माया पाउनको लागि माया मान्ने जस्तो बेहोरा पनि हुनुपर्छ क्या है, बेहोरा नै नभएपछि माया कहाँबाट पाइन्छ र?
अनि जे होस् अब हामीले भनौँ न अब हाम्रो अहिले लगभग 2 वर्ष होला होइन
कस्तो ए ल, एनिभर्सरी हाम्रो कहिले रे?
एनिभर्सरी हाम्रो अब आउनु लाग्छ गाइस, धेरै पनि छैन, हजुरहरूलाई थाहा छैन भने
यो अस्ति भर्खरै गयो एनिभर्सरी, भगवान्, कहिले एनिभर्सरी?
इन्डिङतिर हो थाहा, तर मैले भन्दिनँ कि सबैलाई भनेर कहाँ सुनार हुन्छ त नि, एनिभर्सरीमा सबैलाई भन्नुपर्ने।
ए मेरो बर्थडे कहिले हो?
तिम्रो बर्थडे चाहिँ ट्याक्कै 7 गते हो, पुस
के को 7 बजे? के बार?
12 गते। सब हेरेर बस्छ र बुढी हो भन्दैमा सबै हेर्नुपर्छ भन्ने छैन नि त, त्यही हो। अनि म चाहिँ एकदमै ह्याप्पी छु गाइस बिहा गरेर अहिले चाहिँ मेरो लाइफमा एकदमै सुधारहरू आइरहेको छ।
तपाईँलाई म एउटा कुरा सोधौँ, तपाईँलाई अब पहिला त के हुन्थ्यो त अब होइन, अहिले चाहिँ अब यसलाई छोड्छु अर्को ल्याउँछु जस्तो हुँदैन? अब अरू बाहिर यसो केटी देख्दा मन पर्ने हुँदैन?
होइन मलाई त्यस्तो के अब हुन्छ नि त, बाहिर केटी देख्दाखेरि त्यस्तो मनपर्ने त्यो हुँदैन मलाई चाहिँ, झुटो बोल्दिनँ, डाइरेक्ट नै भनौँ भने मेरो लागि चाहिँ मेरो बुढीभन्दा प्यारो कोही पनि छैन जस्तो लाग्छ कि, जसले जे भने पनि।
भनाइमा
मेरो बुढी चाहिँ मेरो लागि चाहिँ होइन बुढी कसम, मेरो चाहिँ उसको लागि चाहिँ मेरो के छ भने लाइफमा चाहिँ एउटा जे जस्तो भयो भने त मेरो त एउटा म भुइँमा हुँदादेखि आएको मेरो जीवनसाथी हो नि त।
भनाइ र गराइमा फरक हुन्छ।
आज म जहाँ छु जे छु मेरो बुढीले गर्दा छु, मेरो बुढीको साथ, मेरो बुढीको मायाले गर्दा छु। ठिक छ, अहिले पनि हाम्रो चलिरहेको छ। तर अब यो बिचमा हामीले अब एउटा बेबी प्लानिङ नै गऱ्यौँ। बेबी प्लानिङ गर्दाखेरि पनि त्यस्तै त्यस्तै भयो, लाइफले धोका पनि दिइरहेछ, सक्सेस त भइरहेछ, तर जे चिज आफूलाई चाहिएछ, जे चिज त्यो हुन्छ त्यो छैन। त्यो
तपाईँको अब लाइक अब पहिला के सपना थियो, मतलब अब तपाईँले सानैबाट भन्दा पनि अब यो स्ट्रगल गर्नदेखिबाट सोचेको सपना अहिलेसम्म पुरा नभएको के हो?
अहिलेसम्म स्ट्रगलदेखि मेरो सपना पुरा नभएको चाहिँ मलाई चाहिँ के लाग्छ भने चाहिँ मेरो त्यो जिन्दगीमा चाहिँ एउटा अब सपना थियो, अब चाहिँ बेबी पाउनुपर्छ, अब चाहिँ एउटा फ्यामिली प्लानिङ थियो, त्यो थियो। तर त्यसको आश धेरै नै गरेको थिएँ भनौँ न त्यो पालि, तर सोचे जस्तो भएन। जिन्दगीले एकदमै डोराइरहेको छ, त्यही नै हो सबभन्दा ठुलो सपना।
मलाई पनि सोध्नु।
भन न, तिम्रो के हो नि?
मेरो चाहिँ मैले कस्तो भने बिहे गर्नुभन्दा अगाडि पनि मैले अब जति सकेँ त्यति बाबा मम्मीको, म बाबाको लागि त के पनि गरिनँ कि बाबालाई त अब हुन्छ नि, मेरो बाबा मम्मीलाई त म जन्मेर मैले बुझ्ने भएबाट आफन्तहरूले छुट्याउन थालेका अझैसम्म पनि लाग्छ छुट्याउँछन् होला। मैले अब सबै कुरा पब्लिकमा आएर पनि भनिँदैन। सो मेरो बाबा र मम्मीको मनमा जति पीडा छ, जति मेरो बाबा र मम्मीलाई अरूले एक्लोपन देखाउँछन् नि, त्यति एक्लोपन म भएको भए म अहिले मरिसक्थेँ होला। मेरो सपना चाहिँ के छ भने बाबा र मम्मीलाई जति आफन्तहरूले एक्लो बनाए तापनि सबै आफन्तलाई मैले भुलाइदिन सकौँ, मेरो सपना चाहिँ त्यही हो।
कस्तो बोलाइदिन सकौँ मतलब?
मतलब अब भोलिका दिनमा आमा बाउलाई अब हुन्छ नि त, अब सबैको घाँटीमा सिक्री झुन्डेको होला, मेरो आमाको घाँटीमा नहोला। सबैलाई तिजमा माइत जान्छन् होला, मेरो आमा नजानु होला। सबैको घरमा चेलीबेटी आउँदा मेरो आमाको घरमा चेलीबेटी नजाला।
गाइस, यो मान्छे अरू केही होइन, अरू केही होइन, यो मान्छे तिजमा कसरी चाहिँ म माइत जामुला भयो। सिधै भन्छु गाइस, यो मान्छेले यति घुमायो, यति घुमायो, त्यो यति घुमायो, लास्टमा बल्ल आएर मलाई पोइन्ट बल्ल समात्यो कि।
होइन, यस्तो
ए भगवान्, यो मान्छे जति ठर्की कोही छैन गाइस। बिहा गरेपछि तपाईँहरूले एउटा कुरा थाहा छ, बिहा गरेपछि जीवनसाथी एउटा जुन क्लोजनेस हुन्छ नि त्यो हुन्छ क्या। अनि अब उसको हरेक बानी मलाई थाहा हुन्छ नि त, जे जस्तो गरे पनि जे कुराहरू मलाई थाहा हुन्छ, अनि मेरो जे कुरा पनि उसलाई थाहा हुन्छ क्या। अनि यस्तो के यस्तो
होइन गाइस, यस्तो हुँदो रहेछ क्या। अब अरू बेलामा चाहिँ खासै जाम जस्तो, अब टाढा छ नि त, जाम जस्तो आमासँग बसौँ जस्तो, आमाको काखमा बसौँ जस्तो त सधैँ नै हुन्छ। तर यो तिजहरूमा मलाई गाडी लाग्छ, त्यसैले पनि सम्झिँदा पनि जान मन त लाग्दैन। तर पनि जुन अब सबै एकछिन चुप लागेर बस्नु न, अब आन्टीहरू माइत जानुहुन्छ, मेरो मम्मीको पनि माइत छ, नभएको होइन, तर पनि नजिकै छ।
निन्द्रा त लागेको जस्तो। आइया।
अनि मम्मीलाई अब दिदी पनि साथमा छैन, छेमा पनि अस्ति भर्खरै आउनुभएको थियो, फेरि गइसक्नु भएछ, म पनि साथमा छैन। सो नमजा लाग्ला मम्मीलाई जस्तो पनि लागिरहेको छ। यो तिजमा चाडपर्वमा चाहिँ यस्तो याद आउँदो रहेछ।
अब हामी त्यहाँ जाने कि हामी लभ स्टोरीतिर जाने? अब लभ स्टोरी, अब लभ स्टोरी सुनाउँछौँ गाइज हाम्रो, हामी बुढाबुढीको।
ए लभ स्टोरीतिर जाने।
मेरो चाहिँ मैले झुटो बोल्दिनँ, बिहा गरिसकेपछि चाहिँ एउटा बिहा गरिसकेपछिको लभ स्टोरी क्या हाम्रो चाहिँ। यो चाहिँ कस्तो हुँदो रहेछ भने रमाएर हिँड्ने हजार भेटिन्छ क्या, जति पनि जति पनि भेटिन्छ। तर मेरो बुढीको चाहिँ एउटा मान्छे स्टिल मलाई अझै पनि मनपर्छ क्या। बिहा गरेर अझै यत्रो भयो होइन, म कति बाहिर निस्किहाल्यो भने ऊ मलाई जतिसुकै राति होस् कुरेर बस्छ कि, कुरेर बस्छ। अब अति नै भन्दा सुत्छ, तर बट स्टिल धेरै नै कुरेर बस्छ कि, सोचेभन्दा बढी नै। त्यसमा चाहिँ एकदमै खुसी लाग्छ मलाई, निन्द्राले आँसु आएको आइछ।
यस्तो हो, मलाई चाहिँ कस्तो लाग्छ भने अब सन्तोषमा त मैले पहिलाभन्दा धेरै नै चेन्ज पाएको छु। आफ्नो मनमा लागेको कुरा त भन्न पाउनु पऱ्यो नि त पब्लिकमा त।
पाइयो ल
तर लभ गर्दा जस्तो चाहिँ बिहे भइसकेपछि नहुँदो रहेछ, किनकि अब जुन आश मैले गरेको थिएँ सन्तोषबाट, अब हुन त माया दिइरहनु भएको छ, तर मैले सोचेको जस्तो चाहिँ माया पाएको छैन। किनकि उसको चाहिँ अब भनौँ साथीहरूतिर बढी नै ध्यान जान्छ, अनि बाहिरपट्टि पनि अब हुन्छ नि त, अब खै के हो, अब मैले उसलाई केही कमी उसको अब उसलाई चाहे मतलब हुन्छ नि त, उसले खोजेको जस्तो रोजेको जस्तो म नभएर हो कि सबै कुरा चाहिँ सन्तोषबाट अब जे सोचेर आएको थिएँ त्यो चाहिँ पुरा भएको छैन। I hope आउने दिनहरूमा पुरा होस्। अनि घरिघरि त कस्तो लाग्छ भने लु म भन्दिनँ, छोडिदेऊ तिम्रो इच्छा।
भन न, भन भन्न त पाइयो नि।
होइन, यस्तो लभ पर्दा सुरु सुरुमा बिहा हुँदा पनि एकदमै ठिक थियो, राम्रै थियो, राम्रै चलिरहेको थियो। तर बिस्तारै चाहिँ कस्तो हुँदो रहेछ भने धेरै भएपछि मान्छेलाई धेरै गुलियो भयो भने पनि त मतमताउँछ नि त। सो मेरो धेरै माया भएर उसलाई मतमताएर मेरो माया जति ओकालेर फालेर अरूको माया भर्नु भएको रहेछ मनमा। सो ए अरूको चाहिँ थाहा पाएन भर्नु भयो कि नै। अब त्यो होस्, एउटा सपना छ, मेरो बुढाले पनि अरूको बुढाले जस्तै मलाई माया केयर सपोर्ट गरोस्, मेरो हर खुसीमा साथ दियोस्, आफ्नो इच्छा चाहना मारेर मेरो इच्छा पुरा गरोस्, मेरो रहर छ। अब त्यो दिन कहिले आउँछ?
यस्तो गाइज, अब कस्तो हुन्छ भने म चाहिँ के एउटा कुरो के भन्छु भने स्टिल मेरो लागि चाहिँ मेरो बुढी जहिले पनि मेरो लागि एकदम प्यारो हो कि, मेरो अमूल्य चिज हो क्या। मैले लाइफमा चाहिँ एउटा कुरो चाहिँ के बुझेँ भने जिन्दगीमा हामीले जति दुःख त कसम झुटो बोले होइन, हामी मायाको लागि लड्यौँ नलडेको नि होइन, आज हामी सँगै छौँ। हामी यति भाग्यमानी छौँ कि कतिको जोडी मायाको लागि लड्दा पनि केही गर्दा पनि सँगै हुन सकेको छैन भने हामी चाहिँ आज सँगै छौँ।
अनि अर्को कुरा चाहिँ उसले भन्यो नि माया केयरिङ कम छ, यस्तो साथीहरूसँग धेरै हुन्छ। यस्तो हो, साथीभाइको ठाउँमा साथीभाइहरू छन्, बुढीको ठाउँमा मेरो प्यारी बुढी मैसँग छिन्, मम्मीको ठाउँमा मम्मी हुनुहुन्छ, परिवारको ठाउँमा परिवार छ नि त होइन। कहिले कस्तो साथीभाइलाई पनि टाइम दिनुपर्छ, किनभने ऊ पनि बच्चादेखि मैसँग हुर्केर मेरो सुख दुःखमा आएको साथीभाइहरू हो। ठिक छ, मलाई म भोलि रुँदा नहोला, म मर्दा नहोला, तर पनि मेरो हाँस्ने एउटा साथी त छ नि त, मलाई हँसाउने हाँस्ने मेरो साथीभाइहरू छ।
मैले चाहिँ सधैँ रुवाउँछु र।
उहाँ त अब छुरी चला जस्तो गाइज, बिहा गरेपछि धेरै दुःख पाइन्छ, बिहा चाहिँ नगर्नु अहिले, बरु लभ चाहिँ गर्नु, बेच चाहिँ नगर्नु है।
होइन, म चाहिँ हामी लभ स्टोरीतिर आएको अनि एकअर्काको मलाई तपाईँबाट चित्त नबुझेको कुरा भने तपाईँले मबाट चित्त नबुझेको कुरा भन्नु
मलाई चाहिँ ऊबाट चित्त नबुझेको कुरा चाहिँ के हो भन्दा डाइरेक्ट भन्नुपर्दाखेरि गाइज, यो मान्छे चाहिँ बढी बढी झड्किने, झगडा गर्न खोज्ने, म झगडा क्लिप पनि हालिदिन्छु कि त्यस्तोसँग झगडा गर्छ कि मान्छे।
मलाई थाहा छैन त्यो झगडा किन गरेको नि भन्नुभयो। यस्तो हो, ऊ चाहिँ साथीभाइ भनेपछि चाहिँ एकदमै मर्ने क्या। हुन त साथीभाइ चाहिन्छ, ठाउँमा चाहिन्छ नि त। ए भगवान्, साथीभाइ भनेपछि तपाईँ बिहान कति बजे जानुभएको थियो बुढा?
म चाहिँ बिहान
10 बजे थिएँ।
1 बजीतिर गएको थिएँ।
10 बजे जानुभएको।
भगवान् कसम, म 10 बजी गएको।
ल, मेरो कसम खाएर भन्नु।
तिम्रो कसम 11 बजी गएको।
अनि अघि किन 1 भन्नुभयो?
एक त अब पुग्दाखेरि 12 बज्छ नि त।
भएको थिएन। अनि मैले 12 बजे आउनु भनेर पठाएको थिएँ। 12 बजे कल गरेँ, 12:30 बजे कल गरेँ, 1 बजे गरेँ, 1:10 गरेँ, 1:20 गरेँ। गर्दा गर्दा ब्यालेन्स सकेर नो ब्यालेन्स हान्दा हान्दा पनि फेरि लोन तान्नु पर्ने बाध्यमा बनाएँ, तर घर आउँदैनन् क्या यो।
यस्तो गाइज, म झुटो नबोली भन्नुपर्दाखेरि चाहिँ बिहा गरिसकेपछि अहिलेसम्म चाहिँ मैले झुटो बोलिनँ। यो जुन हामीले मैले बिहा गरेँ अहिलेको टाइममा चाहिँ बिहा गरेपछि चाहिँ भनौँ न बुढी डेन्जरै हुँदो रहेछ कि। लभ गरुन्जेल चाहिँ यस्तो गर्छन्, बिहा गरेपछि चाहिँ छिटो घर मुन्टी आइज, कहाँ हो त साथीभाइ, कहिले ए घर आइज, घर आएर सुत, काम छ नि त।
यस्तो हो दिदीबहिनीहरू, तपाईँहरू यदि कोही पनि अब ट्रु लभमा फसेर म जस्तै त्यो हुन्छ नि त अब मायामा अन्धो भएर फस्दै हुनुहुन्छ भने चाहिँ त्यस्तोमा नफस्नु होला कृपया। किनभने मैले चाहिँ जुन दुःख अहिले भोगिरहेको छु त्यो दुःख तपाईँहरूलाई भोग्नु नपरोस्। यस्तो हुँदो रहेछ, बिहे गर्नुभन्दा अघि चाहिँ सोना मोना डोना भन्छन्, अनि बिहे गरिसकेपछि रोना धोना, त्यस्तै हो जिन्दगी, त्यसै गरेर सकिन्छ। त्यही भएर बिहे चाहिँ नगर्नु होला, गरे पनि अलिक बुझेर गर्नु होला, त्यही भन्न चाहन्छु।
त्यही हो, बुझेर गर्नु। तर म जिन्दगीमा मैले झुटो बोल्दिनँ, मैले चाहिँ स्टिल
होइन, मैले आँखा झिम्काउँदै भनेको थिएँ, मैले चाहिँ मजाक गरेँ हो। साँच्ची नै भन्नुपर्दा चाहिँ मलाई बिहे गरेर यत्रो भइसक्यो। सन्तोषले एक दुईचोटि त अब रिसको तालमा यस्तो यस्तो त गर्नुभयो होला, तर बेसमारी हात उठाएको चाहिँ अस्ति मात्र हो, त्यो एक दिन बेसमारी रिसाउँदा मात्र। तर मलाई कस्तो लाग्छ भने
मैले बिहा गरेको यत्रो भयो गाइज, मेरो बुढीलाई अहिलेसम्म मैले हात उठाएको छैन होइन। तर अस्ति चाहिँ उसले आफैले अब भनौँ न एउटा सामान ल्याइदियो भन्थ्यो, त्यो सामान नल्याइदिएको कारणले गर्दा चाहिँ एकचोटि चाहिँ त्यस्तो बेसरी नै हान्दिनँ मैले, कहिले पनि हान्दिनँ, किनभने मेरो होइन, मेरो सानो एकदम परान हो नि त, मैले जसले चाहिँ मेरो बाबा हो नि त, अनि त्यो भएको कारणले गर्दा।
मैले बिहे गरेको यत्रो भयो अहिलेसम्म हात पनि उठाएन हो कि नै? आँखा झिम्काउनु भयो किन?
कसले आँखा झिङ्गाएर?
ल मैले देखेँ देखेँ।
अनि त्यही हो, तर मैले जिन्दगीमा चाहिँ स्टिल मेरो बुढीलाई चाहिँ म एकदमै धेरै माया गर्छु, डेन्जर।
लास्टै धेरै माया गर्नुहुन्छ, धेरै माया भयो भने पनि पच्दैन भन्छ नि त, त्यही भएर नपच्या होला गाइज, माया धेरै भएर म यस्तो मोटा छु।
त्यही नै छ हाम्रो अहिले बिहा गरेपछिको लभ स्टोरी चाहिँ कस्तो छ भने दुईजना झगडा गर्ने, बेलुका झगडा गर्ने, बिहान नि झगडा गर्ने, दिउँसो नि झगडा गर्ने, काम काम काम, त्यही नै हो हाम्रो।
त्यस्तो झगडा त हुँदैन भयो। उसको गर्लफ्रेन्डको फोन आउँछ बेला बेलामा, अनि कहाँ हो सानो बेबी भन्छन्, अनि जान्छन् फेरि घरबाट फुत्त निस्केर, अनि फेरि आउँछ। त्यही गर्नु दिँदैन।
जे मलाई त्यही नबोल न बुढी, भिडियो भिडियो हो नि त, कस्तो झ्याउलाको छ्या।
होइन होइन, मजाक गरे हो। झ्याउ लाग्यो तपाईँलाई? झ्याउ लाग्यो? झ्याउ लाग्यो?
छैन।
उठ्नु न, यस्तो लेजी भएर गाइस तपाईँहरूले लभ स्टोरी सुन्नुभएको त? यो त मोबाइल ल्याउनु न कान्छ, मलाई दुईवटा मात्र क्लिप भन्नु छ क्या।
ल म भन्छु कि यत्तिकै।
अनि अब बिहे गरेको पछिको लभ स्टोरीमा चाहिँ गाइस हामी चाहिँ हामीले पुरा पनि भनेको छैनौँ, आज चाहिँ हामीले एकअर्काको पोल खोल्ने भनेर मात्र आएको थियौँ, बट त्यस्तो केही पनि छैन। मैले भने जस्तो नि मेरो बुढा हुनुहुन्न। अनि लभ स्टोरी चाहिँ पहिला चाहिँ हामी टाढा बस्थ्यौँ फ्यामिलीबाट, त्यो टाढा बस्दाको फिल चाहिँ एकदमै धेरै ब्याड थियो, किनकि न फ्यामिली, म त फ्यामिली सानैबाट म एक मतलब दुईजना मात्र बस्ने दिन कहिले पनि आएन कि फ्यामिलीसँग बसेको एकदम गाह्रो भएको थियो मलाई सुरु सुरुमा चाहिँ। ए भगवान्, म जे काम भए नि गर्थेँ, तर कोही फ्यामिली पाएर फ्यामिलीसँग बस्न पाइने हुन्थ्यो नि। ए बाबाहरू घरिघरि दिमागमा, तर मैले त्यति पीडा पर्दा पनि म सानैमा बिहा गरेर आएको थिएँ, तर फ्यामिलीलाई चाहिँ भनिनँ। अनि बिस्तारै बिस्तारै म 11 12 क्लियर गरेपछि हामी बेबी प्लानिङ गर्ने कुरा थियो होइन। अनि बिचमा चाहिँ त्यस्तै कुराले हामी चाहिँ पहिला यसो हाम्रो होटल पनि थियो, अनि बिचमा चाहिँ त्यस्तै त्यस्तै भयो।
बेबी प्लानिङ गर्ने कुरा थियो।
अनि हामी आफैले गर्दाखेरि चाहिँ त्यस्तो भयो।
अनि त्यसपछि चाहिँ फेरि हामी टुटिसकेका थियौँ। कस्तो हुँदो रहेछ नि, एउटा बिहे भइसकेपछि चाहिँ अब धेरैजनाको ताना सुन्नुपर्छ नि त। अब हाम्रो मुख्य अगाडि त कसैले पनि हामीलाई केही भन्दैन, तर हाम्रो ब्याक साइड चाहिँ कस्तो भन्छ भने मैले प्रायः सुनिरहेको छु। हाम्रो बिहे भइसकेपछि पनि सुरु सुरुमा म माइत जाँदाखेरि चाहिँ मेरो केही पनि थिएन, कानमा मुन्द्रा थियो, घाँटीमा एउटा मङ्गलसूत्र थियो होइन, बिहेमा लगाएको मङ्गलसूत्र थियो, अरू केही पनि थिएन। हामी भए पनि नलगाएर हिँड्ने मान्छे हो क्या। आज पनि मसँग सिक्री छ, औँठी छ, मा सब छ, तर मेरो घाँटी जहिले नि खाली नै हुन्छ, मेरो हात त जहिले नि खाली, यही एउटा औँठी लगाउँछु। अनि कस्तो हुन्थ्यो भने मेरो फेरि भाइ मम्मीहरू सुनेपछि भाइ मम्मीलाई नमजा लाग्छ नि त। अनि जानु माइत जाने, अनि के भन्दो रहेछन् भने फ्यामिलीबाट त्यस्तो कहिले नै होइन, अनि बाहिरको मान्छेहरूले केही पनि लगाएन, केही पनि नलगाइदो रहेछ, खै कति दिनको हो यताउति भन्ने। अनि बिस्तारै बिस्तारै मलाई कस्तो लाग्थ्यो भने उसको अगाडि भन्न सक्थेँ, कहिले कस्तो म रिसाएको बेलामा त भन्थेँ, तिमीहरूले आफ्नो इच्छा पुरा गर, मलाई केही पनि लाग्दैन भन्थेँ। तर अनि मलाई कस्तो लाग्थ्यो भने मम्मीले चाहिँ के भन्नु, मम्मी अब सबै रुन्छ नि त, भाइले पनि दिदी तँलाई यस्तो भन्यो भनेर रुने। अनि त्यो कुराहरू पनि अब हाम्रो दुःख यति थियो कि हामी त्यस्तो त्यस्तो कुराहरू नि पार गरेर आएको हो कि हामीसँग। अब सुरु सुरुमा त हामी यहाँबाट बसमा जान्थ्यौँ, अनि गएर त्यहाँबाट फेरि अटोमा जान्थ्यौँ। हुन त त्यो खासै दुःखको पल होइन, तर त्यो मान्छेहरूले हामीलाई यस्तो होच्याएर यस्तो गिराएर बोल्थे नि, त्यो क्षणहरू सम्झिँदा चाहिँ
क्षणहरू धेरै छ। जब पैसा हुँदैन नि, पैसा नभइसकेपछि चाहिँ कस्तो हुँदो रहेछ भने मान्छेहरूको हेर्ने दृष्टिकोण हुन्छ नि त्यो नै फरक हुँदो रहेछ क्या। ए को नै हो र यो, के नै गर्न सक्छ र, को नै हो र, त्यो टाइपको धेरै कुराहरू आउँदो रहेछ। मान्छेले चाहिँ कपडाले अनि लुवाई खुवाइले अनि एउटा सुन लगाएको मान्छे मनको राम्रो हुनु पऱ्यो नि त। सुन लगाएर कोही ऊ त हुँदैन, राम्रो हुँदैन, कपडा राम्रो लगाएर कोही राम्रो हुँदैन होइन। मान्छेको फेसले गर्दा त्यो मान्छे नराम्रो हुने होइन कि। मान्छे कस्तो हुन्छ भने जस्तो भए पनि पैसै हुनुपर्छ भन्ने चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। किनभने मनबाट बुझ न त्यो कस्तो छ, त्यसले के गर्छ, कस्तो छ त्यो मान्छे होइन, त्यो मान्छे भोलि भविष्यमा के छ कस्तो छ हो त्यो बुझ्ने हो क्या। ए यो लाछ त्यो लाछ यस्तो गरेछ त्यो चाहिँ राम्रो कुरा होइन। मैले पनि बिहा गरेपछि धेरै कुराहरू सुनेँ।
यस्तो हो। हामीमा चाहिँ बिहे गरिसकेपछि जिम्मेवारीमाथि जिम्मेवारी थपियो। बिस्तारै म कलेज जोइन भएँ, नानी नि कलेज जोइन हुनुहुन्थ्यो। अनि हामीले मम्मीको बिहे गरिदिउँ न त, मम्मीलाई धेरै नै गाह्रो भयो, मम्मीले बिचरा एक्लै होटेल चलाऊ यो त्यो गाह्रो भयो भनेर चाहिँ बिहे गरिदियौँ। अनि बिहे गरिदिइसकेपछि पनि अब त्यस्तै भयो, बाबालाई पनि केही समस्याले गर्दा बाबा केही मानौँ 6-7 महिना नै टाढिन पुग्नु भयो।
टाढी नपुग्नु भयो।
अनि टाढिँदाको क्षणमा चाहिँ अब मम्मीको बेबी थियो त्यति बेला चाहिँ होइन, नानी पेटमा हुनुहुन्थ्यो। अनि त्यति बेला पनि अब जे होस् हामीलाई गाह्रो नै भयो, हामीलाई केही नलेज पनि थिएन। म नानी दुइटै जब गर्थेँ, कान्छाले पनि घर हेर, यो हेर, त्यो हेर, भ्लग त्यो धेरै नै भयो क्या, हामीले दुःख देखाउँदैनौँ। त्यति बेला पनि हामीले मम्मी प्रेग्नेन्ट हुनुहुन्छ भनेर न पब्लिक गऱ्यौँ न के गऱ्यौँ। टाइममै आइमै मान्छे भएपछि चाहिँ धेरै कुरा सहनु नै पर्छ। अनि मम्मीलाई पनि अब त्यस्तै टेन्सन भयो। अब हुन त अङ्कल कामले जानुभएको थियो, त्यही पनि मम्मीलाई टेन्सन पनि त्यस्तै भयो। अनि बिस्तारै हामी केही पनि गर्न नसक्ने नै जस्तै भयौँ कि। अब घर फ्यामिलीमा यत्रोजना छौँ, पहिला हामी झन् फ्ल्याट लिएर बसेका थियौँ। अब यो पोखरामा महँगाइ त्यस्तै, तपाईँ सुत्नुभयो हो?
ए
महँगाइ त्यस्तै। अनि बिस्तारै अङ्कल आउनुभयो, अनि नानी पनि जन्मिनु भयो।
अँ, त्यही त।
लक्ष्मी नानीको पनि बिहे एकैचोटि पऱ्यो क्या हामीलाई सबै, मतलब अब कुनै खुसीको क्षण पऱ्यो, कुनै दुःखीको क्षण पऱ्यो। लक्ष्मी नानी हामीबाट टाढिनु पऱ्यो, सानो नानी घरमा आउनुभयो, अङ्कल पनि घरमा आउनुभयो। अनि आइसकेपछि चाहिँ जे होस् हाम्रो फ्यामिली एकदमै राम्रै चल्दैछ आजसम्म। अनि जे होस् अहिले पहिला जुन दिन थियो त्यो दिन अहिले भोग्नु परेको छैन। अनि कतिजनाले अझै पनि नबुझेर भन्नुहुन्छ क्या, अब यत्रो पैसा कमाएको हुन्छ के गर्छस् र, कहाँ लगेर राख्छस्, केही लाएको हुँदैन होला। हामीसँग जे जति भए पनि म नर्मल मैले कति ठाउँमा मेरो आफ्नैले मलाई ए हाम्रो घर आएको यस्तो लगाएर आएको थियो, यस्तो भयो, मैले कतिको मुखबाट सुनेको छु। मलाई यो आफ्ना मान्छेबाट म टाढिन खोज्नुको रिजन नै यही हो क्या। हाम्रो सानो कमजोरी पाउनुहुन्न, हामीलाई होच्याउन सुरु भइहाल्छ कि म आफ्नै मान्छेकोमा गएको छु यही भनेर नाम तोक्नु परेन। केही कुराले गर्दाखेरि चाहिँ त्यहाँ म अब गाउँघरमा, गाउँघर भन्दा पनि त्यस्तो गाउँघर पनि होइन क्या, अब सन्तोषको आफ्ना हाम्रो आफ्ना, अब दुइटैको पर्नुहुन्थ्यो। अनि त्यो थोरै कुरालाई पनि जज गरिदिनुहुन्छ कि ए यति पैसा कमाउँछु भनेको थियो, यस्तो लगाएर आएको थियो, यस्तो गरेको थियो, ऊ ज्वाइँले यस्तो, मतलब ज्वाइँ भन्नाले बुहारीले यस्तो गरेको थियो, छोराले यस्तो गरेको थियो भन्ने कुराहरू चाहिँ धेरै नै आउँछ कि अझै पनि। अनि घरिघरि म के सोध्छु भने त्यो मान्छेहरूको दिमागमा अब पैसा कमाएको छु भन्दैमा राम्रै लाएर हिँड्नुपर्छ, मिठै खाएर हिँड्नुपर्छ भन्ने त छैन नि त।
हिजोको दिनमा म जस्तो थिएँ, म आज पनि मलाई त्यस्तै साधारण नै हुनु मनपर्छ। अनि त्यही भएर पनि मैले कसैलाई पनि त्यो म जान्छु, मलाई जति मलाई आफ्नाहरूले नहोच्याएको ठाउँ छैन, मलाई आफ्नाले नगिराएको ठाउँ छैन, मलाई आफ्नाले केही कुरामा बाँकी नछोडेको, मेरो अगाडि यति राम्रो बनिदिन्छन् कि म तिनीहरूको लागि एकदमै इम्पोर्टेन्ट छु जस्तो, बट ब्याक साइडमा चाहिँ उनीहरूले नै गरेर हुन्छ। त्यस्तो दिनहरू झेलेर म यहाँ आएको छु। मलाई अब फेरि त्यो तलको त्यो ठाउँमा पुग्नु नपरोस् भन्छु क्या म। बरु मलाई धेरै माथि पुग्नु पनि छैन, तल पुग्नु पनि छैन, बट म जहाँ जे छु अहिले मलाई त्यही नै रहनु मन लाग्छ। अनि हाम्रो चाहिँ अब फ्यामिलीमा त अब तपाईँहरूलाई थाहा नै छ के कस्तो छ भनेर त हामीले तपाईँहरूलाई डेली भ्लग हालि नै रहन्छ। अनि अर्को के गरेर किन भिडियो बनाउन?
भन न।
मेरो कुरा सकेको 1 घन्टा भइसक्यो हौ, त्यो भिडियो त्यत्तिकै अड्क्यो होला।
त्यही हो गाइज, अब रमाइलो भइरह।
तर गर्न चाहिँ के खोज्यो कि सन्तोष?
त्यही हो गाइज, आजको लभ स्टोरी चाहिँ, आज चाहिँ लभ स्टोरी भनिएन, तर थोरै भनियो अब।
सो गाइज, आज चाहिँ अब दाइ पनि राति हिजो साथीको बर्थडेतिर जानुभएको थियो, अनि अहिले पनि बिहान पनि साथीको बर्थडेहरूतिर जानुभएको थियो कि, त्यही भएर पनि अब अनि कतिजनाले चाहिँ यो क्वेसन नै सोध्नुभएको थियो, सानिमाको कारण के हो? ए सानिमाको कारण रे तिम्रो चाहिँ के कारण थियो योभन्दा अगाडि? मैले कमेन्टहरू स्क्रिनसट गरेको थिएँ कि एक दुईवटा, खालि सानी सानी भन्न आएको हौ आज मेरो मुखमा कमेन्टहरू। अनि यदि तपाईँहरूले चाहिँ क्युएनए गर्नु, क्युएनए गर्नु भन्नुभएको थियो, यदि तपाईँहरूलाई केही क्वेसन अझै पनि मनमा छ भने यो चाहिँ किन नभने होला नितुले, यो भनेको भए हुन्थ्यो भन्ने जस्तो क्वेसनहरू चाहिँ मनमा छ भने चाहिँ प्लिज कमेन्ट गर्नुहोला। म चाहिँ तपाईँहरूलाई क्युएनए गर्न रेडी छु। अनि आजको भ्लग चाहिँ तपाईँहरूले चाहे जस्तो सोचे जस्तो चाहिँ भएन, किनभने दाइ एकदमै त्यो बिरामी भयो जस्तो, अब राति साथीको बर्थडेमा जानुभएको थियो, अघि बिहान पनि जानुभएको थियो, त्यही भएर निद्रा पनि पुगेको छैन नि त। त्यही भएर दाइ बिरामी जस्तो भएर पनि फुल भिडियोहरू अब पुरा भिडियो राम्रोसँग लभ स्टोरीहरू पनि भन्न पाइएन। अनि मलाई पनि कस्तो हुन्छ भने भन्दै गर्दा आँसु आउँछ, अनि त्यो आँसु आएपछि म खप्न सक्दिनँ कि, झन् ऊ सुत्दिया छ अनि म मात्र एक्लै त्यो भन्न सक्दिनँ नि त। त्यही भएर पनि मैले आज लभ स्टोरी पुरा भन्न सकिनँ, किनकि हाम्रो बिचमा चाहिँ एकदमै धेरै दुःखका दिनहरू छन्। त्यो दुःखको दिनहरू हामीले पब्लिक गरेको छैनौँ। अनि त्यो पब्लिक गर्न पनि अझै कस्तो मनमा कुराहरू खेल्छ कि अब भोलि बिहान हामीले त्यो पब्लिक गर्दा बित्तिकै कसैलाई इफेक्ट पर्छ कि, कसैलाई के हुन्छ कि जस्तो हुन्छ नि त। सो त्यसैले हामीले अझै पनि पब्लिक गर्न पाइरहेको छैनौँ। सो आशा छ तपाईँहरूलाई, यदि तपाईँहरूलाई त्यो लभ स्टोरीको बिचको बारेमा पनि सबै बुझ्नु छ भने, यदि दाइ भाउजूले फेरि क्युएनए
कपालले नाकभित्र कपाल पार्ने।
दाइ भाउजूले क्युएनए भिडियो बनाए हुन्थ्यो जस्तो लाग्छ भने चाहिँ यो भिडियोमा चाहिँ सबैजनाले क्वेसन के के कुरा मनमा छ लगातार एक दुई गरेर चाहिँ क्वेसन गर्न सोध्न सक्नुहुनेछ। म चाहिँ तपाईँहरूलाई यसरी नै धार चाहिँ बसेर एउटा पनि कुरा नलुकाइकन रिप्लाई दिनेछु। अनि so thanks for watching my video guys, love you all.